त्यसो भने तपाईँ हजुर
अनि अब हामी चाहिँ भनेको चारजनाको जन छौँ घरमा चाहिँ अहिलेको तत्काल चाहिँ।
हजुर
अनि अब अरू त सबै बिमारी भइसकेका छन् दिदीहरू, उनीहरूको पनि घर छन्।
ए हजुर हजुर
अनि अब हाम्रो पनि अब त्यही भएर चाहिँ अनि अलिकति के हुन्छ कि भनेर चाहिँ हामी यहाँ आइरहेको छौँ कि एउटा ड्युटी भनौँ न, हाम्रो एउटा पनि एउटा पालो हो भनौँ न, त्यो हो।
हजुर आफ्नो आफ्नो काम हुन्छ होइन।
एउटा बिजनेस नभइदिएको त अब त्यत्तिकै घरमा त खाना पाइँदैन, लाउन पाइँदैन, त्यही त हो नि, त्यो भएर।
उहाँ पनि यहाँनिर यो अब सही कुरा हो, एउटा एउटा काम हुनु पर्यो। तपाईँ कलाकार हुनुहुन्छ होइन, आफ्नो कलाकारितालाई चाहिँ हजुर
हजुर हजुर। अब हजुर, अनि काठमाडौँतिर फेरि बोलाएछ भने जाने हो नि, अब आफ्नो पैसाले पो पिटेर जान सकेको छैन र पो अहिले कति काठमाडौँ आइज कि आइज भन्दैछ नि साथीहरूले, अब के गर्नु, जानु पाइएन।
हजुर हजुर
अब अलिकति हामीसँग त्यति उयो नै हुनु छोड्छ, अनि त्यही भएर चाहिँ हो क्या रकम भनौँ न।
हजुर हजुर यो
अब अलि 50-60 हजार भएको भए त म अहिले काठमाडौँ पनि पुगिसकेँ होला। तपाईँहरूलाई म फेरि हँसाउने कला क्षेत्रतिर चाहिँ सिरियलतिर चाहिँ हामी छिर्न चाहन्थ्यौँ भन्दै तपाईँलाई मैले जानकारी गराएको छु है। हस् त है।
स्थानीय ठाउँमा बसेर पनि उहाँले धेरै राम्रो राम्रो कलाकारिता प्रस्तुत गर्नुभएको छ। विशेष गरी टिकटकहरूमा चाहिँ अहिले एकदम धेरै छाइरहनु भएको छ। विभिन्न साथीहरूले टिकटकमा गिफ्टहरू पनि पठाइदिनुहुन्छ होइन।
हजुर, गिफ्ट चाहिँ अहिले यो हाम्रो अप्सनै खुल्दैन क्या गिफ्टको, अब गिफ्ट हाल्ने अब अप्सनै खुल्दैन, त्यो बन्द भइदिइरहेको छ।
हजुर
के भएर बन्द भयो त्यसलाई चाहिँ मैले अलिकति खुलाउन चाहन्थेँ कि भन्न खोजिरहेको थिएँ।
ए हजुर, त्यसलाई चाहिँ कन्टिन्यू गर्न अझै गर्दै जानुहुन्छ।
हजुर हजुर।
हजुर
अनि फेरि मैले अहिले अर्कै आइडी मेरै पहिचानबाट मैले आइडी खोलिरहेको छु टिकटकमा।
हजुर
अब चुप्पी डन भन्ने छ, अनि चुप्पी डन 145 भन्ने छ। त्यसमा तपाईँहरूले हेरेर जसले हेरे पनि अब यो भिडियो हेरे पनि लाइक कमेन्ट र फलो गरिदिनु होला भन्ने तपाईँलाई भनिरहेको छु, जानकारी दिइरहेको छु है त।
हजुर सबैजनाले फलो गरिदिनु होला। साथसाथै यदि सक्नुहुन्छ भने चाहिँ उहाँलाई फाइनेन्सियल रूपमा चाहिँ होइन यसो गिफ्टहरू पनि तपाईँले टिकटकबाट पठाइदिनु होला होइन।
हजुर हजुर
त्यो हुँदा चाहिँ तपाईँलाई हाम्रो चुप्पी डन सरले चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिनुहुन्थ्यो होइन।
हजुर।
हजुर, फेरि एकपल्ट तपाईँको मुखको कलालाई अलिकति थोरै देखाउनुहोस् न। यो कला तपाईँको कति उमेरदेखि तपाईँले सिक्नुभएको?
यो भनेको चाहिँ अब त्यस्तै भनौँ न 17-18 वर्ष पुगेपछि मात्रै मेरो छुन थालेको हो, त्यही भएर चाहिँ हो। सानोदेखि त कोहीले कसैले पनि आएर सिकेको हुँदैन, त्यही भएर 18-19 वर्षको हुँदा चाहिँ त्यहाँदेखि गर्नु थालेको, अनि निधार छुन थालेको।
हजुर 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 हजुर। तपाईँले स्कुल लेभलको स्टडी चाहिँ कहाँदेखि गर्नुभयो?
हजुर,
स्कुल लेभलको स्टडी चाहिँ कहाँदेखि गर्नुभयो?
के भन्न चाहिँ के अब एकदम अब मैले पढेको छुइनँ त्यति।
स्टडी पढाइ अध्ययन? ए त्यो केही थोरै स्कुलतिर गएर त्यतिकै पढ्न छोडिदिनु भयो पछाडि?
हजुर हजुर।
ए अनि
होइन, मलाई त यस्तो हुन्छ नि त, अब गर्मी खप्नु सक्दिनँ थिएँ म, अनि त्यही कारणले गर्दा चाहिँ म स्कुल पढ्न सकिनँ।
ए
पहिलेको हामीहरूको जमानामा चाहिँ केही थिएन क्या, कलहरू पनि केही थिएन। अहिलेको जमानामा चाहिँ धारा कल सबै आइरहेको छ क्या, त्यही भएर चाहिँ अलिकति समस्या त्यस्तो परेको थियो। अनि त्यही भएर चाहिँ घाम बर्खामा घाम कतिको लाग्छ त मान्छेलाई नै अब ढाल्ने पुक्लुक पुक्लुक ढाल्ने खालको घाम लागेको हुन्छ। 1 घन्टाको बाटो जानुपर्छ, 1 घन्टाको बाटो हिँडेर जानु अनि फेरि हिँडेर आउनु, अनि कहाँ सकिन्छ त।
हजुर हजुर
अनि किताब भिज्छ, लुगा भिज्छ, अनि त्यही भएर नपढेको हो।
हजुर हजुर
नभए त म पढ्ने पनि थिएँ होला। त्यही पनि अब किताब सिताब कति किन्नु, कति लुगा किन्नु, त्यो भएर चाहिँ अलिकति स्कुलमा खान्छ भनेर चाहिँ अलिकति हामीले चाहिँ नपढेको अवस्था हो यो चाहिँ।
हजुर हजुर। जस्तै तपाईँले
जानु त गइयो स्कुल 3सम्म चाहिँ गइयो, त्यहाँदेखि चाहिँ अब अलिकति त्यो नपढेको भनौँ न, आफ्नै समस्याले गर्दाखेरि चाहिँ अलिकति बिमारी पनि भइएको थियो, त्यो भएर चाहिँ हो।
आफ्नै समस्याले गर्दाखेरि जानु, तपाईँले आफ्नो व्यवसाय चाहिँ जस्तै के के व्यवसाय गर्नुहुँदैछ अहिले? केही व्यापार बिजनेस केही गर्नुहुन्छ कि
अहिले छैन त्यस्तो खासै होइन, अलिकति हामीसँग केही उयो भयो भने चाहिँ हामीले एउटा बिजनेस राख्नु पऱ्यो भन्ने सोचमा छ।
सोच बनाइरहनु भएको छ?
हजुर, सस्तो बनाइरहेको छन्, अनि त्यही भएर चाहिँ भन्न खोजेँ।
हजुर हजुर। यो भाइरल रोड, यो के अरे सेल्फी रोड जुन छ नि, अहिले त भाइरल पनि भएको छ होइन।
हजुर हजुर।
यहाँ कतिको पर्यटनहरू आउँछन् र तपाईँलाई त्यो पर्यटनहरूले चाहिँ के कुरा गर्नुहुन्छ थोरै भनिदिनुहोस् न।
ए सबले राम्रो भन्छन् यहाँ त, अब सबैले राम्रै भन्दैछन्, अहिले पनि राम्रै भन्दै जाँदैछन्।
थोरै मान्छे। हजुर
उनीहरू पनि भाइरल भयो भने हामी पनि भाइरल बनाइदिन्छन् भनेर चाहिँ लगिरहेको हुन्छन्। अनि अलिअलि केही अब उनीहरूको इच्छाले के के अब खर्च पानी दिन्छन्।
हजुर हजुर। त्यस उहाँहरूबाट सर सहयोग साथीहरू चाहिँ मिलिरहेछ।
हजुर, सहयोग चाहिँ म हजुर हजुर गरिराख्नु भएको छ।
यहाँ आउने जतिजना आउनुहुन्छ होइन, भिजिटर्सहरू घुम्न आउनेहरू, उहाँहरूले चाहिँ सहयोग गरिरहनु भएको छ।
कुनै कुनैले चाहिँ नगरिकन पनि त्यत्तिकै भिडियो खिचेर लगिरहेका छन्, नसकेको छैन।
हजुर, दुःख मन लाग्छ होला त्यतिखेर।
हजुर, दुःख लाग्छ त्यतिखेर चाहिँ।
हजुर, किनभने तपाईँ
अब यो लुकी लुकी खिच्नु हुँदैन नि त मान्छेहरूलाई, अब सोझो मान्छेलाई रिस उठ्यो भने बाङ्गो भएपछि बाङ्गो देखेपछि त त्यहाँ रिस उठिहाल्छ नि।
हजुर हजुर
सोझो मान्छेलाई त भनेर पो खिच्दैन त क्या, लुकी लुकी फोटो खिचेर पनि तिनीहरूले के हाल्नु सक्दैन, अब हाले पनि हामी डिलिट गरेर फालिहाल्छौँ।
त्यो हजुर
त्यो हो क्या अहिले चाहिँ।
समस्या भने धेरै उयो छ क्या।
धन्यवाद। यतिखेर तपाईँहरू एसटी नेपाल हेरिराख्नु भएको छ, लाइक सेयर कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला होइन। हाम्रो चुप्पी डनसँग फेरि पनि अरू कुनै अपडेट लिएर हामी आउने नै छौँ होइन। अन्त्यमा थोरै दर्शकहरूलाई केही भनिदिनुहोस्।
हजुर नमस्ते, तपाईँहरू भने देश विदेशमा दाजु दिदी बहिनी जतिजना हुनुहुन्छ तपाईँहरूले चाहिँ अलिकति केही हेल्प गर्नु होला भन्ने तपाईँहरूलाई जानकारी गरिरहेको छु र तपाईँहरूले हेल्प गरेको पैसाले चाहिँ हामी केही एउटा बिजनेस राखौँ भन्ने सोचमा छु र तपाईँहरूले भाइरल हुन पनि अब अलिकति अब तपाईँहरूकै सहयोगले नै अब हामीले अब केही एउटा दोकान सोकान खोल्नु सकियो भने चाहिँ अब तपाईँहरूलाई नै राम्रो हुन्छ र मलाई पनि अलिकति राम्रो हुन्छ भन्ने मेरो एउटा लागिरहेको छ।
कस्तो हेल्प चाहनुहुन्छ थोरै भनिदिनुहोस् त। त्यो देश विदेशबाट साथीभाइहरूले चाहिँ तपाईँलाई सहयोग गरेर केही रकमहरू पठाइदिनु भयो भने चाहिँ तपाईँको जीवन स्तरलाई उकास्ने खालको केही व्यापार बिजनेस गरेर अरू तपाईँको कलालाई निखार्नुहुन्थ्यो।
हजुर हजुर हजुर। अनि कतै हजुर निखार्ने भन्ने चाहिँ सोचमा थियो। अझै पनि हिनाइको त अलिकति देखाइदिएका छैन, हिनाइ पनि खतरा छ क्या, त्यो पनि अहिले पछि अब फेरि अर्को भिडियोमा तपाईँहरूलाई हिनाको पनि देखाउँछौँ र यो भिडियोलाई चाहिँ लाइक र कमेन्ट र।